म चाहिँ एउटा ज्ञानेन्द्रको परिवारको हिसाबले, पुरानो साथीको हिसाबले, मेरो एउटा ज्ञानेन्द्र होइन, सबै तपाईँहरू जस्तै म पनि एउटा उसको शुभचिन्तक, उसको अभियान, उसको विचारको समर्थक भएको हिसाबले त्यसरी चाहिँ नि फोन गरेर सिडिओ साहबलाई अथवा प्रहरीलाई नै होइन, त्यसको त्यो के के खालका त्यस्ता कुराहरू नगरिदिनुहोस्, किनकि यो बेलामा हामीले संयमित अपनाउने बेला हो। हाम्रो मान्छे तपाईँले माया गर्नुभएको, आश गरेर विश्वास गर्नुभएको व्यक्ति अहिले प्रहरीको कस्टडीभित्र छ। यो बेलामा उसलाई कसरी बाहिर लिएर आउने, कसरी के गर्ने हामीले गरिरहेको छौँ, म आफै पनि गरिरहेको छु। यो बेलामा राज्यले यसरी चाहिँ भनौँ न राहत बाँड्दा बाँड्दैको एउटा ठिटोलाई भित्र लगेर चाहिँ नि भनौँ न यो चाहिँ नि राख्छ भनेदेखि यहाँ खाना नपाउनेहरू कति छन्, खाना पाएर पनि नपाएका कति छन्, यो अन्यायमा परेका जनताहरू छन्, देश विदेशमा रहनुभएका कतिले चाहिँ एउटा भनौँ न ए म पनि अलिकति गर्छु, म पनि यसरी गर्छु, यो गर्छु भनेर भनिरहनु भएको छ। त्यो आफ्नो ठाउँमा छ। हामीलाई एउटा चाहिँ गौतम थापा भन्ने हुनुहुन्छ अमेरिकामा होइन, म उहाँको नाम चाहिँ मैले विशेष रूपमा लिन चाहेँ। अरू धेरैजनाहरू हुनुहुन्छ, तर यो बेलामा चाहिँ हाम्रो गौतमजीले पनि यो राहत, यो भनौँ न यो चाहिँ यस्तो खालको चाहिँ कोरोनाको महामारीमा ल विनयजी राम्रोसँग गर्नुहोस् है, अझ गर्नुहोस् भनेर हौसलाहरू चाहिँ भनौँ न एउटा एक तरिकालेबाट चाहिँ गर्नुभएको छ। उहाँले पऱ्यो भनेदेखि म तपाईँलाई आर्थिकमा पनि केही गरौँला है भनेर भन्नुहुन्छ, उहाँले गर्नु पनि भएको छ। भनेपछि यस्ता खालका व्यक्तिहरू विदेशतिर पनि धेरै छन् जो देश बाहिर बसेर देशलाई माया गरेर देशभित्र अलिकति अन्याय भनौँ न पीडामा परेका व्यक्तिहरूलाई पनि उहाँले चाहिँ उ गर्नुहुन्छ। सबैलाई हामीले सम्मान गर्नुपर्छ। तर भनौँ न यो बेलामा चाहिँ नि ज्ञानेन्द्र शाही मेरो त्यत्तिकै एउटा आत्मीय हो, तपाईँहरूको त्यत्तिकै आत्मीय हो, तपाईँको हो, सबैको हो। अझ म त पिएनपी मिडियालाई एकदम thank you भन्छु, किनकि सुरुका दिनदेखि नै पिएनपी मिडियाले भनौँ न सुरुका डे 1, डे 2, डे 3देखि नै होइन, एक वर्षभन्दा नै अगाडिदेखि नै भनौँ न यो भनौँ न उसले चाहिँ राम्रा गरेका चिजहरूलाई एकदम चरितार्थ गरेर अगाडि ल्याइदिनु भएको छ भनौँ न होइन। त्यो भएर चाहिँ नि बेला बेलामा तपाईँको त एउटा आफ्नो अब आत्मीय एउटा चाहिँ टाइम टाइममा सल्लाह दिनुहुन्छ, यो गर्नुहुन्छ, यसरी गरौँ त्यो गरौँ भन्नुहुन्छ, त्यो तपाईँहरूको चाहिँ एउटा बेग्लै प्रकारको सम्बन्ध छ, त्यो जहिले पनि कायम रहिरहोस् होइन। यसमा चाहिँ म साँच्चीकै एउटा तपाईँहरूको मिडियाप्रति कृतज्ञ पनि छु। बिचबिचमा कतिपय कुराहरू के भयो अरे कसो भयो अरे भन्ने खालका कुराहरू पनि कहिलेकाहीँ सुन्न आउँछन्, त्यो कुराहरूलाई एकैछिन पर राखेर यो बेलामा चाहिँ नि ज्ञानेन्द्र शाही एउटा देशको लागि आशा लाग्दो केटो हो र आशा लाग्दो र रहर गरेको एउटा हामीले केही चाहिँ नि गर्न सक्ने खालको सोचेको एउटा व्यक्ति अहिले प्रहरीको बन्धकमा छ होइन। र प्रहरीको नियमअनुसार उसलाई चाँडै नै बाहिर रिहा होस् र हामी सबैजनाले चाहिँ नि यो बेलामा चाहिँ अब चाहिँ नि हामी चुप लाएर बस्नु हुँदैन। र चुप लाएर बस्नु हुँदैन भन्दैमा कतिपय मान्छेहरूले आन्दोलनमै जाने क्या हो, माइती घर जाउँ, हामी लकडाउन उल्लङ्घन गरौँ भन्ने खालका कुराहरू गर्नुहुन्छ। यो बेलामा लकडाउन उल्लङ्घन गर्ने, माइती घरै जाने, यो गर्ने, जसरी भगवान्सँग प्रार्थना गर्न सकिन्छ, फेसबुकमा एउटा वालमा लेख्न सकिन्छ होइन। म नजिक छु, मसँग पासहरू छन्, मलाई प्रहरीहरूले भनौँ न आउन जानलाई यसो हिँड्नलाई चाहिँ त्यही आफ्नो काम गर्नलाई पास दिनुभएको छ, म पुगिरहेको छु। मैले फोटोहरू हालेको छैन होला अथवा त्यो फेसबुक लाइभमा आउन सकिनँ होला होइन। अब कतिपय मान्छेहरूले त ज्ञानेन्द्रको बारेमा फेसबुकमा बोलेन भनेदेखि त्यो कुकुर हो। यो बेलामा ज्ञानेन्द्रको बारेमा चाहिँ के अरे फेसबुक लाइभ गरेन भनेदेखि त्यस्ता मान्छे कुनै के हुन्, देशद्रोही हुन् होइन। यस्ता खालका कुराहरू चाहिँ नि गरिदियो भनेदेखि झन् मान्छेलाई अलिकति हेरासमेन्ट हुन्छ होइन। आफ्नो तरिकाले गरिरहेको हुन्छन्, आफ्नो एउटा केही तरिका हुन्छ नि त होइन, एउटा हुन्छ नि त तरिका होइन। एउटा परिवारको हिसाबले के गर्नु त, कोहीको लागि ज्ञानेन्द्र चाहिँ एउटा चाहिँ सामाजिक एउटा चाहिँ भनौँ न एउटा देशको लागि चाहिँ एउटा नेता होला, कोहीको लागि लिडर होला, कोहीको लागि के होला हो। मेरो लागि पनि त्यो सबै अरूले सोचे जस्तै हो होइन, तर मेरो एउटा पारिवारिक मान्छे पनि हो क्या। एउटा हामीले केही चाहिँ नि गर्न सक्ने खालको सोचेको एउटा व्यक्ति अहिले प्रहरीको बन्धकमा छ होइन। र प्रहरीको नियमअनुसार उसलाई चाँडै नै बाहिर रिहा होस् र हामी सबैजनाले चाहिँ नि यो बेलामा चाहिँ अब चाहिँ नि हामी चुप लाएर बस्नु हुँदैन। र चुप लाएर बस्नु हुँदैन भन्दैमा कतिपय मान्छेहरूले आन्दोलनमै जाने क्या हो, माइती घर जाउँ, हामी लकडाउन उल्लङ्घन गरौँ भन्ने खालका कुराहरू गर्नुहुन्छ। यो बेलामा लकडाउन उल्लङ्घन गर्ने, माइती घरै जाने, यो गर्ने, जसरी भगवान्सँग प्रार्थना गर्न सकिन्छ, फेसबुकमा एउटा वालमा लेख्न सकिन्छ होइन। म नजिक छु, मसँग पासहरू छन्, मलाई प्रहरीहरूले भनौँ न आउन जानलाई यसो हिँड्नलाई चाहिँ त्यही आफ्नो काम गर्नलाई पास दिनुभएको छ, म पुगिरहेको छु। मैले फोटोहरू हालेको छैन होला अथवा त्यो फेसबुक लाइभमा आउन सकिनँ होला होइन। अब कतिपय मान्छेहरूले त ज्ञानेन्द्रको बारेमा फेसबुकमा बोलेन भनेदेखि त्यो कुकुर हो। यो बेलामा ज्ञानेन्द्रको बारेमा चाहिँ के अरे फेसबुक लाइभ गरेन भनेदेखि त्यस्ता मान्छे कुनै के हुन्, देशद्रोही हुन् होइन। यस्ता खालका कुराहरू चाहिँ नि गरिदियो भनेदेखि झन् मान्छेलाई अलिकति हेरासमेन्ट हुन्छ होइन, आफ्नो तरिकाले गरिरहेको हुन्छन्, आफ्नो एउटा केही तरिका हुन्छ नि त होइन, एउटा हुन्छ नि त तरिका होइन। एउटा परिवारको हिसाबले के गर्नु त, कोहीको लागि ज्ञानेन्द्र चाहिँ एउटा चाहिँ सामाजिक एउटा चाहिँ भनौँ न एउटा देशको लागि चाहिँ एउटा नेता होला, कोहीको लागि लिडर होला, कोहीको लागि के होला, हो मेरो लागि पनि त्यो सबै अरूलाई सोचे जस्तै हो होइन, तर मेरो एउटा पारिवारिक मान्छे पनि हो क्या। एउटा परिवारले पनि भित्र ज्ञानेन्द्र कसैको छोरा पनि हो, कसैको श्रीमान हो, कसैको बाउ हो, कसैको चाहिँ बाउ त नभनौँ भनौँ के अरे कसैको छोरा हो, कसैको दाइ होला, कसैको के होला, एउटा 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 परिवारभित्रको एउटा सदस्य पनि त हो नि, त्यहाँ पनि त चिन्ता छ होइन।
कसैको दाइ भाइ हो कसै
त्यहाँ भएपछि अनि यसलाई कसरी चाहिँ हाम्रो मान्छेलाई अलिक अप्ठ्यारोमा परेको छ, त्यसलाई कसरी बाहिर ल्याउने भन्ने कुरा हुन्छ।
यस्तो हुनसक्छ कि सक्दैन? जस्तो ज्ञानेन्द्र शाही बारम्बार विवादमा आइरहनुहुन्छ होइन, विवादसँगै उहाँ चर्चामा पनि फेरि चुलिनुहुन्छ क्या, विवाद आउने बित्तिकै उहाँको चर्चा पनि बढ्छ होइन। अब यस्तो हुनसक्छ उहाँलाई अभियानभित्रकै केही मान्छेहरूले चाहिँ ज्ञानेन्द्र शाही जान जान यसरी के भन्छ प्रहरीले समातोस् होइन, यस्ता खालको प्रोपागान्डाहरू हामी रचिरहौँ, ज्ञानेन्द्र शाहीले यातना पाइरहौँ भन्ने खालका त्यस्ता सेन्स भएका, त्यस्ता मोटिभ भएका मान्छेहरू पनि अभियानभित्रैबाट परिचालित हुन सक्छन् कि सक्दैन?
अभियानभित्र धेरै थरीका मान्छेहरू हुनसक्छ, ज्ञानेन्द्र सचेत पनि थियो,
पहिला पनि त तपाईँको पहिला पनि त नेपालको लागि नेपाली अभियानभित्र रहँदाखेरि यस्तै खालका आरोप प्रत्यारोपहरू पनि त भएका थिए होइन।
धेरैहरू हुन्छन् होइन। त्यही भएर यसमा चाहिँ अब सचेत हुनु छ, किनकि हामी ज्ञानेन्द्रलाई माया गर्छौँ भनेदेखि ज्ञानेन्द्रको समर्थकहरूले त्यस्तो एग्रेसिभ रूपमा सिडिओलाई, प्रहरीलाई गाली गर्ने, फेसबुकमा लेख्ने, रिप लेख्ने, यो ज्ञानेन्द्रको समर्थक हो यार, देश बनाउनु भनेर हिँडेको केटाको समर्थकले त्यस्तो खालको निकृष्ट प्रकारको चाहिँ नि भनौँ न त्यो चाहिँ गतिविधि नगरेर हामीले मौन समर्थन अथवा मौन विरोध गर्न सकिन्छ होइन। त्यो मन परी छाडा के अरे त्यो लेखेर फोन गरेर मन परी भनिदिनु होइन नि त। एउटा समर्थक मनदेखि नै गर्ने, भोलि देशलाई उसलाई कति हप्ता दिन राखे, 5 दिन राख्ला, 7 दिन राख्ला, अथवा प्रहरीले राख्न पाउने भने चाहिँ 24 दिन हो, त्यसपछि त कहाँ जान्छ ज्ञान, बाहिर आउँदैन, राज्यलाई थाहा छैन। Every action has got equal but opposite reaction भनेर न्युटनको थर्ड ल अफ मोसन तपाईँले हामीले सबैजनाले पढायो हो होइन। प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ, राज्यलाई थाहा छ क्या। धेरै राख्न पायो भनेदेखि हामीले राखौँ भनेदेखि 24 दिन हो, 24 दिनपछि ज्ञानेन्द्र शाही हो क्या, अरू म जस्तो अथवा साधारण व्यक्ति होइन, उसले राज्यमा भएका भ्रष्टाचारको भण्डाफोर फेरि के गरी गर्छ र सडकमा उभिएर माइती घरमा उभिएर कहाँबाट गर्छ भन्ने कुरो राज्यलाई थाहा छ।
ओके, ठ्याक्कै।
त्यही भएर राज्यले पनि फेरि चाहिँ विचार गरिदिनुपर्छ होइन। प्रहरी प्रशासनले त उसलाई भनौँ न एउटा सुरक्षित साथ त्यहाँ राखेको छ, तर रिहा गरिदिनुपर्छ भन्ने कुरा मेरो पनि हो क्या। यो बेलामा चाहिँ नि पछि गरौँ न अरे, अहिलेलाई तेरो गल्ती यो यो थियो, अब आइन्दा त यसरी चाहिँ तैँले गल्ती यो गरेका थिइस्, यो गल्तीलाई अब यसरी गरिदिए है भनेर भन्नु पऱ्यो, यदि गल्ती नै छ भनेदेखि। होइन भनेदेखि रिहा गरिदिनु पऱ्यो होइन। एउटा केटोलाई भित्र बन्धक बनाएर चाहिँ नि के अरे राखेर चाहिँ नि अहिले यो खालको काम चाहिँ राज्यले चाहिँ नि भनौँ न गरेर पछि फेरि कुनै एउटा अर्को विस्फोट हुन सक्ने सम्भावना हुन्छ भन्ने खालको मेरो व्यक्तिगत एउटा झिनो एउटा चाहिँ के अरे चाहिँ मसिनो बुझाइ हो
ओके, ठिक छ। अन्तिम प्रश्न, तपाईँ हिजो ज्ञानेन्द्र शाहीलाई भेटेर आइसक्नु भएको छ, अब ज्ञानेन्द्र शाही छुट्ने सम्भावना कति छ होइन? केही समय सीमाहरू केही छन्?
होइन। समय सीमा भन्दाखेरि पनि अब 7 दिनको म्याद थप्या हो। 7 दिनको म्यादमा अब आज 4 दिन भइहाल्यो, चौथो दिन भोलि आजको दिन गएको, छुट्ने दिन भएको, सातौँ दिन भएको भने जस्तो एक दिन बाँकी छ अब होइन।
आज त शनिबार भयो,
आज त शनिबार भयो, अब भोलि प्रोसेस हुन्छ, फेरि यताबाट अरू के अरे वकिल साहबहरूले चाहिँ रिट दायर गर्नु भएको छ सर्वोच्चमा होइन। अब सर्वोच्चको रिटले गर्दाखेरि पनि फेरि अब अलिकति कुरा अन्त्यतिर गयो कि, किनकि सिडिओबाट चाहिँ नि एउटा साधारण तारिक अथवा धरोटीमा छुट्नुपर्ने मान्छे फेरि अब चाहिँ सर्वोच्चमा रिट हालिदिएपछि अब रिटतिर जाऊ नि त तिमीहरू, सर्वोच्चमा रिट हालिसकेको रहेछ, अब हामीले त के गर्ने र, अब चाहिँ अब त्यो सर्वोच्चले जे भन्छ त्यही गर्ने भनेपछि फेरि समय लम्ब्यो नि त होइन। त्यो चिजहरू पनि के हो, अब कानुन जानेका व्यक्तिहरूले चाहिँ त्यो गरिरहनु भएको छ होइन। तर हामी एउटा नागरिक, हामी एउटा चाहिँ भनौँ न सब कानुन पनि मान्ने, नियम पनि मान्ने, सबै चिजलाई मान्ने र एउटा देशको एउटा म नागरिक हुँ भनेर भन्ने मान्छेहरूले त ज्ञानको रिहाई होस्, चाँडै रिहाई होस् होइन। गल्ती छ भनेदेखि तेरो गल्ती यो थियो भनेर पोइन्ट आउट गरेर अब यस्तो चाहिँ के अरे चाहिँ त्यो हुनु भएन भन्न पऱ्यो होइन। र गल्ती छैन भनेदेखि त उसलाई बाइज्जत तत्काल होइन ससम्मान रिहाई गर्नु पर्यो
तर मुद्दा नै दर्ता गरिसकेपछि गल्ती नभए त्यहाँ गल्ती त औँल्याइ होला नि त।
होइन। उसलाई अहिले सार्वजनिक मुद्दा भन्थ्यौँ हामी पहिला, त्यो सार्वजनिक मुद्दा भनेको चाहिँ नि अब के अरे पहिला गाली गलोच अथवा जे परे पनि एउटा चाहिँ प्रहरीले ल्याएपछि मुद्दा चलाएपछि सार्वजनिक मुद्दा लगाएको छ भन्थ्यौँ। अब अहिले चाहिँ त्यो सार्वजनिक मुद्दाको नाउँ फेरिरहेको छ, अहिले चाहिँ के भन्छ त्यसलाई
अहिले विशेष परिस्थिति हुनाले सङ्क्रमण ऐन
होइन, सङ्क्रमण ऐन त त्यो चाहिँ बेग्लै भयो होइन।
लकडाउन
त्यो ऐन मुद्दा त्यसरी चल्यो, तर सार्वजनिक मुद्दालाई चाहिँ अहिले के भन्छ क्या त्यो के अहिले चाहिँ एउटा अर्कै नियम के अरे राखेको छ, तर त्यो मुद्दा चाहिँ उसले सार्वजनिक भनेर हाल्या हो, मुद्दा चल्या छ, तर त्यो भनेको त्यस्तो ज्यानै मारेको, अनियमितै गरेको, त्यो खत्तमै गरेको होइन क्या। किनकि मान्छे मारेर आयो भनेदेखि ज्यान केस पर्छ नि त होइन, लुटेर आयो भनेदेखि लुटेर केस पर्छ नि त होइन। अब हो उसलाई त्यस्तो खालको होइन कि उसलाई चाहिँ एउटा सार्वजनिक तर मुद्दा चाहिँ चलाएर अलिकति लामो राखेरौँ होइन, किनकि मुद्दा नचलाइकन त प्रहरीले 24 घन्टा राख्ने हो जेलमा।
जानी जानी ज्ञानेन्द्र शाहीलाई दुःख दिउँ भन्ने नियम।
दुःख दिउँ भन्ने नियत हो यो, दुःख दिउँ, तर त्यो दुःखको चाहिँ नि मूल्य सरकारले पछि चुकाउनु पर्दाखेरिको त्यो फेरि बेग्लै केही भयो भनेदेखि यसमा तपाईँ म हामी जनताहरू अरू पनि पर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर यो बेलामा चाहिँ नि होइन एउटा म आफैले भने म कुनै पनि दलको, कुनै पनि पार्टीको कुनै पनि एउटा साधारण सदस्य पनि छैन। न म नेपालको लागि नेपाली अभियानको थिएँ होइन, न अहिले यो चाहिँ नि भनौँ न त्यो उसको एउटा ज्ञानेन्द्रको सच्चा एउटा परिवारभित्रको चाहिँ एउटा व्यक्ति, जो परिवारभित्रको व्यक्तिले सही गर्यो भनेदेखि नि तैँले ठिक भयो, अझ योभन्दा राम्रो गर्नुपर्छ भनेर भन्छ, गलत गर्यो भनेदेखि पनि ए यहाँनिर गलत भएको छ है, यो फेरि हुन्न नि भनेर भन्छ होइन। सही गर्यो भनेदेखि जग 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 गजब गरिस् भनेर भन्ने, र गल्ती गरेलाई पनि सही भन्ने भयो। किनकि त्यो एउटा जसले माया गर्छ होइन, त्यो बेला चाहिँ हामीले म त्यो तरिकाको व्यक्ति पहिल्यैदेखि नै ऊ मलाई पढाउँथ्यो होइन, त्यो बेलामा पनि म त्यसै भन्थेँ, हाम्रो चाहिँ एउटा चाहिँ त्यो तिमी तिमी चल्ने, तर मेरो लागि एउटा रोल मोडल हो, एउटा ठिटो हो, एउटा त्यस्तो खालको ठिटो जो देशको लागि अन्धो एउटा चाहिँ भनौँ न देशको माया गर्ने केटो हो। यो बेलामा चाहिँ नि एउटा राहत बाँडिरहँदाखेरि उसलाई चाहिँ नि त्यसरी चाहिँ नि भनौँ न उ गर्दाखेरि चाहिँ नि यो एउटा बेग्लै कुरा छ। नियम थियो होला, केही नियम अब केही मिच्यो होला, केही अलिकति अब एउटा चाहिँ ठिटो एग्रेसिभ होइन, यसमा राज्यले तैँले यहाँनिर यो गल्ती गरेको थिइस्, अब आइन्दा यो होइन भनेर के भन्न सक्नु पऱ्यो होइन। त्यो पनि होइन भनेदेखि ल जा भन्नु पऱ्यो, अथवा माथिबाटको बडाको चाहिँ भनौँ न कसको आदेश छ के छ, तैँले किन यो कारण छ, यो कारणले गर्दाखेरि त बस्नुपर्छ भनेर भनिदिनु पऱ्यो होइन। होइन भनेदेखि त हामी सबै जनताको माग भनेको चाँडैभन्दा चाँडै ज्ञानेन्द्र शाहीको रिहाई होस् होइन। र फेरि पनि अब फेरि यो राज्य सरकार संयन्त्र अथवा के केसँग चाहिँ नि हामीले चाहिँ भनौँ न सिँगौरी खेल्नु पर्ने हो होइन, अथवा सही चिजको सम्मान गर्दै राज्यले गरिरहेका राम्रा चिजहरू पनि छन्, राम्रा चिजहरूको सम्मान गर्दै नराम्रा चिजहरू धेरै छन् राज्यले गरेका, ती नराम्रा चिजहरूको विरोध गर्दै हामी सबै एकैसाथ भएर हामी जनताको साथ साथमा चाहिँ ज्ञानेन्द्र शाही पनि अगाडि बढ्नुपर्छ। यही हो होइन।
हस् हस्, हामी पनि कामना गर्छौँ कि ज्ञानेन्द्र शाहीको छिट्टै रिहाई होस् होइन।
चाँडै होस्।
उहाँलाई जुन तरिकाले दुःख दिने नियतले चाहिँ पक्राउ गरिएको छ त्यसको हामी पनि निन्दा गर्दछौँ होइन। तपाईँलाई यत्रो कोरोनाको कहरका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। अब मैले अन्तिम भनौँ न यो कोरोनाको चाहिँ अब पर्सि 15 गते खुल्ने भनेको छ, यो अन्तिम अन्तिमै होला होइन, अथवा फेरि लम्बिन सक्छ भन्ने कुरो त्यो अन्यलमा छ। तैपनि यस्तो बेलामा पनि मलाई सबै धेरै दाजुभाइ दिदीबहिनीहरूले भनिरहनु भएको थियो, यो बेलामा विनय दाई, विनय सर, विनय भाइ, विनय किन यो के बोल्दैन, किन बोलेन भनिरहनु भएको थियो। मैले आफ्नो तरिकाबाट गर्नुपर्ने जुनहरू सबै गरिरहेको थिएँ, जाने भेट्ने के छ भनेर बुझ्ने सबै चिजहरू गरिरहेको थिएँ। अन्यथा अवश्य पनि नसोचिदिनुहोस्, तपाईँहरू जति ज्ञानेन्द्रलाई माया सम्मान र श्रद्धा गर्नुहुन्छ, म पनि त्यति नै माया सम्मान र श्रद्धा गर्छु। र यो बेलामा चाहिँ नि हामीले एउटा अलिकति संयमित भएर पनि ज्ञानेन्द्रको चाँडै नै रिहाई होस् भनेर हामीले कामना गर्नुपर्छ, कामना गर्न सक्छौँ। र त्यो पनि मैले गरिरहेको छु होइन। र।